हेर्न सक्नुहुन्छ यहाँका घरका स्टाइलहरू एकदम राम्रो र सुन्दर रहेका छन्। अनि तपाईँको यता साइडमा हेर्न सक्नुहुन्छ, यो चाहिँ काठका वालहरू हुन्। अहिले चाहिँ हामी साइक बाटोमा आइरहेका छौँ। यता हुँदै चाहिँ हामी अगाडि बढ्दैछौँ। हेरौँ कहाँसम्म पुग्छु भनेर चाहिँ म हजुरलाई देखाउँदैछु यहाँका दृश्यहरू र बाटो। ओके। अनि यहाँबाट सिधै अगाडि गइसकेपछि चाहिँ यहाँ बस्तीहरू रहेका छन्। अनि त्यसै गरी म अलि अगाडि बढ्दैछु। तपाईँले देख्नुहुँदै हुनुहुन्छ है, हल्का घरहरू, सानसाना घरहरू। त्यो सानो घरमा चाहिँ फोहोर राख्ने ठाउँ हुन्। त्योभन्दा माथिका चाहिँ बस्ती रातो रङको छ। राता रङका घरहरू हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले यो बाटोमा छु है, मेन बाटोमा। यहाँबाट अगाडि जाँदै गर्दा म हजुरलाई यहाँका दृश्यहरू पनि, यो बाटो हुँदै चाहिँ म अहिले मेन वे, हाइवे बाटोमा आएको छु। हेर्न सक्नुहुन्छ माथितिरको दृश्य र यहाँका घरहरू, यहाँको बस्ती कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। टाइलका घरहरू, हिउँलाई छेक्ने खालका। हामी यो बाटो हुँदै हामी अगाडि जाँदैछौँ। हेरौँ हामी कहाँसम्म पुग्छौँ, हजुरहरूलाई देखाउँदैछौँ। अहिले चाहिँ म टुनेल मुनि छु, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ बसहरू कुद्छन्। अनि यता साइडमा चाहिँ फुलहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ जङ्गली फुलहरू हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदम राम्रो फुलहरू छ। र यो चाहिँ वाकिङको लागि, विशेष गरी वाकिङ गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ प्रख्यात छ। हेर्न सक्नुहुन्छ माथितिर बस्ती र बिचमा सानो जङ्गल, जुन चाहिँ वाकिङ गर्नको लागि बनाइएको छ। यहीँबाट म अगाडि बढ्दैछु। हजुरले हेर्न सक्नुहुन्छ पारी पारी अलिअलि रातो रातो रङहरू देख्दै हुनुहुन्छ। त्यो चाहिँ घरहरू रहेका छन्, बिचमा जङ्गल रहेको छ। म यहाँबाट अगाडि बढ्दैछु। यहाँ हेर्न सक्नुहुन्छ हावाहुरी लागेर पातहरू चाहिँ भुइँमा झरिरहेका छन्। हावाहुरी लागेर सँगसँगै हामी अगाडि बढ्दैछौँ। अनि यता साइडमा चाहिँ तपाईँको सानसानो पानीको नदी सानो छ, बगिरहेको दृश्य पनि म हजुरलाई कैद गरिरहेको छु। र म यता हुँदै चाहिँ म सानो टुनेलबाट छिर्दैछु। म यो टुनेलबाट अगाडि बढ्दैछु र म यो बाटो जाँदैछु। हजुरले देख्न सक्नुहुनेछ, किनकि यताबाट छिटो हुन्छ जस्तो लागेर चाहिँ म यो उकालो चढ्दैछु। हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ असाध्यै राम्रो ठाउँ रहेको छ। हरियाली अनि घर, हल्का हल्का जङ्गल, रुखहरू हजुरले हेर्न सक्नुहुन्छ। यहाँको अवस्था चाहिँ यस्तो रहेको छ। हजुरलाई कस्तो लाग्छ है? यहाँ मलाई चाहिँ राम्रै लाग्छ। बाटोहरू सफा हुन्छ। यो घाँसहरू चाहिँ ठुलो ठुलो भएको छ। अब बिस्तारै चाहिँ यी घाँसहरू पनि काट्ने मानिसहरू आउन सक्छन्। अनि हजुरले यता साइडमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बार रहेको छ, रुखहरू रहेका छन्, हरियाली क्षेत्र रहेको छ। हामी चाहिँ यताबाट हुँदै भित्र जाँदैछौँ।
पहाड पहाड, जङ्गल र पहाडमा घर। यहाँ चाहिँ समथर ठाउँमा चाहिँ खेतीपाती गरिन्छ। अनि जहाँ डाँडा काँडा पहाड छन् त्यहाँ चाहिँ बस्ती रहन्छ। र हजुरले फोटोबाट भिडियोबाट पनि थाहा पाउन सक्नुहुनेछ। म चाहिँ यहाँबाट अगाडि बढिरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ यहाँका दृश्य, यहाँका घरका दृश्यहरू पनि देखाउँछु म हजुरलाई। म चाहिँ यो बाटो हुँदै अगाडि जाँदैछु। आज चाहिँ तपाईँको आइतबार भएको हुनाले बाटो चाहिँ त्यति व्यस्त छैन, एकदम सहज छ। प्राय कमै मात्रामा चाहिँ बाटोमा साधनहरू गुडेको हजुरहरूले देख्न सक्नुहुनेछ। म यो बाटो हुँदै अगाडि म चाहिँ अलिकति अगाडि बढ्दैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको बाटो बनाउँदै रहेको अवस्था हजुरले हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ शाखा बाटो हो, शाखा बाटो हो। अनि यहाँ त्यस्ता घरहरू रहेका छन्, हजुरले हेर्न सक्नुहुनेछ। यहाँका बस्तीहरू, यहाँका दृश्यहरूलाई चाहिँ मैले क्याच गरिरहेको छु है त। यो अगाडिको बाटो जाँदैछु, हजुरले हेर्न सक्नुहुनेछ। म यहाँबाट कहाँ पुग्छु भनेर यहाँभन्दा जुन तल्लो साइडमा चाहिँ एउटा किन्डर गार्डन स्कुल रहेको छ। यहाँ चाहिँ पानी आएको रहेछ। यो सानो ठाउँ हुँदै म हजुरलाई अगाडि बढाइरहेको छु, हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बाटो भयो है, बाटो भयो, हजुरले हेर्न सक्नुहुन्छ। अनि बिजुलीको पोलहरू हेर्न सक्नुहुन्छ। यहाँ पनि छन् है काठको पोलहरू, प्राय चाहिँ तपाईँको जमिन मुनि बिछाइएको हुन्छ। कता कति चाहिँ तपाईँको प्रत्यक्ष रूपमा नै हेर्न पाइन्छ। बिजुलीका पोलहरू देख्न सकिन्छन्। यहाँ चाहिँ प्रकृतिलाई चाहिँ एकदम राम्रोसँग संरक्षण गरिएको हुन्छ, हेर्न सक्नुहुन्छ हजुरले। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो हजुरले प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट गर्नुहोला। हजुरले कस्तो प्रतिक्रिया दिनुहुन्छ, हजुरले माया गरिदिनु होला, मेरो भिडियोलाई सपोर्ट गर्नुहोला। आज मैले चट्टानै चट्टान भएको ठाउँ यहाँ हेर्न सक्नुहुन्छ। यसै चट्टानहरू काटेर चाहिँ जाली लाएर बाँधेर चाहिँ रोडको बाटो बनाएको छ। यहाँ चाहिँ भूकम्प जाँदैन, त्यही भएर पनि मान्छेहरूलाई चाहिँ डर हुँदैन। कहिले काहीँ जाने हो अनि सधैँ जाँदैन पनि, त्यसले गर्दा चाहिँ सहज रूपमा चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। र यहाँबाट सिधै अगाडि बढिसकेपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको एकदम सुन्दर दृश्य, हरियाली। म चाहिँ हजुरलाई बाटो हुँदै एउटा बस्तीसम्म लैजाँदैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ।
अलिकति अगाडि बढ्दैछु, हजुरहरूले हेर्दै हुनुहुन्छ होला। अगाडि बढ्दै जाँदा चाहिँ एउटा कार आइरहेको छ। अनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँका घरका स्टाइलहरू पनि हजुरले हेर्न सक्नुहुनेछ। अत्यन्तै राम्रा र सुन्दर हरियो जङ्गलको बिचमा रहेका बस्तीहरू हजुरले हेर्न सक्नुहुनेछ। हजुरले मेरो भिडियो मन पराउनुहुन्छ भन्ने विश्वासका साथ मैले हजुरलाई यहाँका दृश्यहरू देखाइरहेको छु। र यो वान साइडमा चाहिँ तपाईँको गाडीहरू राख्न पाइन्छ है, पार्किङ गर्न पाइन्छ। यो चाहिँ वान साइड होइन, वान साइडमा चाहिँ मान्छेहरू हिँड्ने दुई साइडमा बाटोहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर र राम्रो दृश्यहरू रहेको छ। मेरो भिडियो हेरेर मन पराइदिनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।